तपाईँले कहिल्यै सोच्नु भएको छ, यो अनलाइन डिजिटल बिजनेस वास्तवमै के हो, कसरी गरिन्छ र कसरी पैसा कमाइन्छ? नमस्ते, म पूजा, digital business entrepreneur from Calgary, Canada. अहिले हामीले गरिरहेको डिजिटल बिजनेसबारे धेरैजनाबाट इन्क्वायरी यही आउने गर्छ, बिजनेस के हो, कसरी गरिन्छ र पैसा कसरी कमाइन्छ। यदि तपाईँहरूले पनि सोच्नु भएको छैन भने र क्युरियस हुनुहुन्छ, बुझ्न चाहनुहुन्छ भने आज म तपाईँहरूलाई भन्नेछु। Social media attraction marketing business भनेको हामी सबैजनाले दिनमा घन्टौँ सोसल मिडिया स्क्रोल गर्छौँ। फेसबुक, इन्स्टा, टिकटक, युट्युब जस्ता प्लेटफर्ममा समय बिताउँछौँ। तर प्रश्न के छ भने, के त्यो समयबाट हामीले इन्कम जेनेरेट गरेका छौँ त? अधिकांशको उत्तर हुन्छ नो, छैन। तर यही समयलाई सही तरिकाले प्रयोग गरेर इन्कम जेनेरेट गर्नलाई चाहिँ सकिन्छ। एट्र्याक्सन मार्केटिङ भनेको के हो भन्ने पनि लाग्ला तपाईँहरूलाई। यो मेथडमा हामी भ्याल्यु दिने कन्टेन्ट बनाउँछौँ, अडियन्ससँग ट्रस्ट बिल्ड गर्छौँ, उनीहरू आफै हामीसँग क्युरियस भएर कनेक्ट हुन्छन्। र यस बिजनेसमा चाहिँ हामी के के गर्छौँ त भन्दा, यस बिजनेसमा trainings, tools, step by step strategy, mentor and coach support सबै प्रोभाइड गरिन्छ, बेसिक लेभलबाट सुरु गरेर। अब प्रश्न उठ्छ, कसरी गरिन्छ त? हामीलाई सातवटा सोसल मिडिया प्लेटफर्म्समा मार्केटिङ एडभर्टाइजिङ गर्न सिकाइन्छ। तर ध्यान दिनुहोस् है, हामी कुनै फिजिकल प्रडक्ट मार्केटिङ गर्दैनौँ। हामी एट्र्याक्सन मार्केटिङ सिक्छौँ। सोसल मिडियामा सफल हुनको लागि तिनवटा कुराहरू दिनुपर्छ: इन्टरटेनमेन्ट, एजुकेसन एन्ड अपर्च्युनिटी। अडियन्सलाई रमाइलो लाग्ने content, relatable reels, story, life स्टाइलहरू हामी चाहिँ के गर्छौँ त, सोसल मिडियामा पोस्ट गर्छौँ। नलेज दिने कन्टेन्टहरू हामी चाहिँ के गर्छौँ त, लेभरेज गर्छौँ। अनलाइन इन्कमका कुराहरू भए, माइन्डसेटका कुराहरू भए, ग्रोथको कुराहरू भयो र डिजिटल स्किल्सहरूको कुराहरू चाहिँ हामी के गर्छौँ त भन्दा पिपुलहरूलाई प्रोभाइड गर्छौँ र लाइफ चेन्जिङ प्लेटफर्म सेयर गर्ने, जसबाट उनीहरूले पनि इन्कम जेनेरेट गर्न सक्छन्। जब हामी नियमित रूपमा यी तीन प्रकारका कन्टेन्ट पोस्ट गर्न थाल्छौँ, बिस्तारै भ्युवर्स बढ्छन्, फलोवर्स बढ्छन्, ट्रस्ट बिल्ड हुन्छ। ट्रस्ट भएपछि पिपुल फलो मात्र गर्दैनन्, उनीहरू एक्सन पनि लिन्छन्। अब तपाईँहरूलाई प्रश्न उठ्न सक्छ, पैसा चाहिँ कसरी आउँछ त? जब कसैले हाम्रो कन्टेन्ट देखेर क्युरियस हुन्छ, वेबसाइटमा गएर नाम र इमेल रजिस्टर गर्छ, रिफन्डेबल फी तिरेर बिजनेस डिटेल हेर्छ, लाइसेन्स अथवा डिस्ट्रिब्युटर आइडी लिन्छ, त्यसपछि हामीलाई कमिसन प्राप्त हुन्छ। त्यो कमिसन एउटा 51 वर्ष पुरानो मल्टिबिलियनियर डलर इन्टरनेसनल कम्पनीबाट डाइरेक्ट रिसिभ हुन्छ, जुन अहिले 29वटा देशमा अपरेट भइरहेको छ र 44वटा फिजिकल लोकेसनहरू छन् यसका। अब तपाईँहरूलाई प्रश्न उठ्न सक्छ, रिस्क, ओहो, रिस्क कति छ? डिटेल हेर्नको लागि refundable money back guarantee fee हुन्छ। मन परेन भने तपाईँको $149 चाहिँ रिफन्ड हुन्छ। 30 दिनभित्रको डेटमा यदि तपाईँलाई आफ्नो बिजनेस सोचे जस्तो लागेन भने रिफन्ड गरिन्छ। यो बिजनेस कसका लागि उपयुक्त छ त भन्दा, पेचेक टु पेचेक लाइफ बाँचिरहनु भएकोहरूको लागि, loan stress, car loan, student loan, mortgage, credit card छ जसलाई चाहिँ फ्यामिलीलाई टाइम दिन सक्नुभएको छैन, एक्स्ट्रा इन्कम चाहिएको छ, अनलाइनबाट ग्रो गर्न चाहनुहुन्छ, उहाँहरूको लागि यो बिजनेस चाहिँ एकदम उपयुक्त छ। अब हामी सोसल मिडिया चलाउँछौँ नै, किन त्यो समयलाई इन्कम जेनेरेटिङ एसेट नबनाउने? तपाईँले पनि सोचिरहनु भएको छैन र? भ्याल्यु दिने काम गरौँ, ट्रस्ट बिल्ड गर्ने काम गरौँ र अपर्च्युनिटी चाहिँ सेयर गरौँ। त्यसैले म तपाईँहरूसँग यो अपर्च्युनिटी सेयर गरिरहेको छु। हाम्रो वेबसाइट www.pujadigitalsupport.comमा गएर आफ्नो नाम र इमेल लगाएर रजिस्टर गर्नुहोस्। रजिस्टर गरिसकेपछि हामी तपाईँलाई अरू थप मात्रामा इन्फर्मेसनहरू सेयर गर्नेछौँ। Bye bye.